सम्माननीय सभामुख महोदय, बागलुङ जिल्लाका खुङखानी, पाण्डवखानी, बुङखानी, सिसाखानी, नर्जाखानी जस्ता स्थानबाटै स्पष्ट थाहा हुन्छ कि यो क्षेत्र खानी तथा खनिज पदार्थको सम्भावनाले धनी क्षेत्र हो। मेरो निर्वाचन क्षेत्रको यही यथार्थको कारणले गर्दा आज यो विषय चाहिँ मेरो अलिक बढी चासोको विषय बनेको छ। नेपालको अर्थतन्त्रलाई बलियो बनाउन खानी क्षेत्रको वैज्ञानिक विकास अपरिहार्य छ भन्ने हामी सबैलाई लागेको छ। खानी सञ्चालन कुनै मनोमानी प्रक्रिया पनि होइन। अन्वेषण अनुमति लिन्छ, उत्खनन अनुमति लिन्छ, भूगर्भीय सर्वेक्षण हुन्छ, ल्याब परीक्षण हुन्छ, वातावरणीय प्रभाव मूल्याङ्कन पनि हुन्छ र बस्तीको जोखिम पनि त्यस्तै गरी अध्ययन गरिन्छ। यो सबै प्रक्रिया पुरा गरेर मात्र काम अगाडि बढाइन्छ। सबै प्रक्रिया पुरा बढाएर काम गरिसके पश्चात कम्पनीहरूले राज्यबाट विधिवत ढङ्गले लाइसेन्स पनि प्राप्त गर्छन्। तर समस्या कहाँनिर छ भने एउटा पुरानो अवधारणा छ, पुरानो धारणा अझै पनि समाजमा कायम छ। अन्वेषण सुरु हुनासाथ खानी बन्यो भने बस्ती सकिन्छ, घर जोखिममा पर्छ र अस्तित्व समाप्त हुन्छ भनेर भ्रम र अफवाह फैलाउने प्रवृत्तिले लगानीकर्ता, परामर्शदाता र अन्वेषणकर्ताहरूलाई हतोत्साहित गरिरहेको गुनासो गरिरहनु भएको छ। वास्तवमा यदि कुनै बस्ती वा भौतिक संरचनामा क्षति हुने अवस्था देखिएमा प्रमुख जिल्ला अधिकारी समक्ष उजुरी गर्न सकिने, छानबिन गर्न सकिने, क्षतिपूर्ति तथा नियमनको कानुनी व्यवस्था पनि छ। यस्तो व्यवस्था हुँदा हुँदै पनि सुरुवाती चरणमै काल्पनिक भए अवरोध या विभिन्न किसिमका समस्याहरू सिर्जना गरेर गुनासो सिर्जना भएका गुनासाहरू परामर्शदाता र अन्वेषणकर्ताहरूबाट आइरहेको छ। राज्यले यो वास्तविकतालाई पक्कै पनि गम्भीरतापूर्वक लिनेछ भन्ने विश्वास छ। र अर्को महत्त्वपूर्ण कुरा, यो सँगसँगै ती समस्याहरू आयो भने राज्यले सधैँ भन्छ तिमीहरू आफै जाऊ अनि आफै बुझाऊ। तर मलाई विश्वास छ अब यस पश्चात चाहिँ त्यो भन्ने होइन, तिमीहरू कानुनी प्रक्रिया अनुसार अगाडि बढ, जनतालाई तथ्यगत रूपमा हामी आफै सम्झाउँछौँ र आवश्यक परेको बेलामा सुरक्षाको पनि सुनिश्चित गर्छौँ भन्ने जिम्मेवारी लिनेछ भन्ने विश्वास छ। र विशेष गरी अर्को समस्या पनि छ, यो ऐलानी जग्गामा पछि बसेका बस्तीका कारणले गर्दा पनि यो खनी उत्खनन र अन्वेषणको निमित्त अलिकति विवाद उत्पन्न हुँदो रहेछ। यसलाई पनि कानुनी रूपमा स्पष्ट सम्बोधन गरिदिनुहुन्छ भन्ने विश्वास छ। र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारज्यूले प्रस्तुत गर्नुभएको यो खानी तथा खनिज पदार्थ सम्बन्धीको विधेयक सकारात्मक छ, तर स्थानीय भ्रम, निस्वार्थबाट सृजित अवरोध, परामर्शदाता तथा अन्वेषणकर्ताले भोगिरहेका व्यवहारिक समस्या र उजुरी संयन्त्रको प्रभावकारी कार्यान्वयनलाई अझ स्पष्ट र व्यवहारिक रूपमा समेट्न भने आवश्यक छ। यसमा पक्कै पनि ध्यान दिनुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।